पर्वतकै धेरै विद्यार्थी संख्या रहेको नारायण माध्यमिक विद्यालयमा शिक्षक लामो समयसम्म हाजिर नहुँदा अध्यापनमा समस्या भएको छ। कुस्मा नगरपालिकाका 4मा रहेको विद्यालयका एक शिक्षक महिनौदेखि हाजिर भएका छैनन्। निमावि शिक्षक सञ्जय रेग्मी लामो समय हाजिर नहुँदा समस्या भएको विद्यालय व्यवस्थापन र अभिभावकले समेत असन्तुष्टि जनाएका छन्।
सेमेस्टरमा हाजिर भने गर्नुभएको छैन, किन भन्दा उहाँलाई त्यो काजको लागि निर्णय भएको हुँदा गर्नुभएको छैन। मेरो विचारमा न नारायण माविको न नगरपालिकाको शिक्षक जस्तो हुनुभएको छ।
यसले गर्दा शिक्षकको वैयक्तिक समस्या पनि आयो
व्यक्तिगत रूपमा पनि समस्या भयो, विद्यालयलाई पनि समस्या अन्यलता भयो।
भने विद्यालयलाई पनि।
अब त्यो विषय उहाँले वर्षभरि शैक्षिक सत्रभरिको योजना बनाएर पढाउने कि नपढाउने?
नगरपालिकाले अन्यत्र स्कुलको चाहिँ टिचरहरूको मिलान गरी यो विद्यालयमा ल्याइदिएको खण्डमा कमसेकम विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउँछ कि भन्ने चाहिँ एउटा कुरो लागिरहेछ। र कतिपय विद्यालयमा चाहिँ दुईजना विद्यार्थीलाई 5जना, 4जना, 3जना शिक्षक देखिरहेको अवस्था र तिनीहरू चाहिँ पालो गरेर स्कुल गएको अवस्था पनि देखिएको छ भने नारायण माविमा टिचरै नभएर टिचर कम भएको अवस्थामा यहीँको टिचर पनि तानेर लाने चाहिँ कागजमा लाने भन्ने कुरा चाहिँ सुन्नमा आउँदा अचम्मै गजब लाग्यो यो कुरा।
गत फागुनदेखि शिक्षक रेग्मी विद्यालयमा हाजिर भएका छैनन्। विद्यालयमा हाजिर नभएपछि तलब सुविधा रोकिएको छ। विद्यालयमा 1200 विद्यार्थी अध्ययनरत छन्। 24 जना शिक्षक कार्यरत रहेको विद्यालयमा शिक्षकहरूको कमी समेत रहेको छ।